तपाईँहरू धुलिखेलदेखि छ नि यहाँसम्म आउनुहोस्, बाहिरको हिँड्नुहोस् क्या, हिजो कस्तो थियो, अहिले कस्तो छ, अब कस्तो हुँदैछ कि। प्रणाम दाई, तपाईँ जतिको मान्छे 5 वर्षको लागि प्रधानमन्त्री हुनुपर्ने मान्छे हो क्या। अब भन्यो भने फेरि अब उहाँले पार्टी खोल्नु भइहाल्यो, अब के गर्नु, हामी त दङ परिसक्यो, अब पीडा छ।
तर अहिलेको कुलमान घिसिङलाई बालेन्द्र शाहसँग तुलना गर्न मिल्छ? हेर्नुहोस् त, उहाँले चाहिँ हेटौडामा पुरै मान्छे बसिरहेको घरमा डोजर चलाउनु भएर आफ्नो बहादुरी देखाउनु भएको छ। कुलमान घिसिङ के दोस्रो बालेन बन्न खोजेका हुन्?
नो यार, कुलमान दाईले त्यस्तो स्टन्टबाजी गर्नलाई होइन, कुलमान दाईलाई ए मेरो चाहिँ म एकदम ऊ गर्नको लागि हाउ गरेर मिडियाबाजी गर्ने त्यो आउँदैन दाईलाई, प्लिज है। त्यो दाईलाई चाहिँ कसम हामी जस्तो मान्छेले मात्र हाइलाइट बनाएर जनता मान्छे चिन्ने बनाइदिया हो क्या। त्यो दाईले इन्टरभ्यू दिएर बौलाएर ऊ भाइरल भयो त। 9 घन्टा चाहिँ यस्तो गरेर बस्नु चाहिँ एकछिन तपाईँ केही देख्नुहुन्न, यत्तिकै तपाईँ उता पनि पुग्नु सक्नुहुन्न। मान्छेलाई कति हुन्छ अँध्यारो र पीडा भनेको के, त्यहाँ झट्टा उज्यालो संसार देखिन्छ क्या। त्यो चिज बनाइसकेपछि कुलमान दाईलाई भगवान बनाएको मान्छेले। त्यसपछि हरेक फेसबुकमा सामाजिकमा चाहिँ कुलमान दाईको फोटो राखेर उज्यालोको नायक भनेर हामी जस्तो मान्छेहरूले चाहिँ दाईको फोटो राखेर भाइरल भएको हो क्या। त्यस कारणले पब्लिकले एकदम म्याक्सिमम दाईलाई चिन्ने भएको भएर दाईलाई पब्लिक मान्छे भनेको हो नि त, होइन? दाई आफ्नो चाहनाले होइन, काम गरेको निस्केको आउटपुट हो क्या त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले उहाँले जुन हेटौँडामा पाइयो त, त्यसो भए टुडी खेलमा गएर म जग्गा लिएर म त्यहाँ सटर खोल्छु नि त, मोबाइल पसल दिने कि नदिने? नेपाल सरकारको जग्गा हडपेर बस्नु पाउँछ? ल भनिदिनुहोस् तपाईँहरू, पाउँछ? पाउँछ भने म त्यो टुडी खेलमा 4 आना लिएर मोबाइल पसल खोल्नु गर्छु, मलाई देऊ नि त त्यसो भए। अनि नेपाल सरकारको जग्गा ल्याम ल्याम हबटेर बसी अनि त्यसलाई चाहिँ टहरो सहरो भत्काउँदाखेरि कुलमानको विरोध गर्नेलाई चाहिँ एक डोको लगाएर घाँस हाल्नु पर्ने होइन भने न मलाई पनि देऊ न, ल ल देऊ।
तर मानव त देखिएन नि, मान्छे बसिरहेको ठाउँमा
मानवता चाहिँ के देख्ने? अनि बसिरहेको मान्छेले मलाई पनि बस्दिन्छु नि त, ल मानवता नदेखाउनुहोस् ल।
होइन, मान्छेले सामान समेत झिक्न पाएको छैन वर्षौँदेखि।
ल झिक्न पाउँछ भने यो तपाईँहरूको त्यो मिडियाको हावा कुरा, ए 24 घन्टाको टाइम दिन्छु, किन दिँदैन? कुलमान दाई दानव हो भने कुलमान दाई जस्तो भगवान्ले त्यस्तो गर्छ?
हेटौडामा त त्यस्तै देखियो
15 दिनको टाइम दिएको छ रे यहाँ, खबरदार, 15 दिनको टाइम दिएको छ रे है।
होइन?
यो औँला दिँदा डुडुल्को दिने, डुडुल्को दिँदाखेरि ज्यान निले मान्छे छ नेपालीहरू, हामीलाई थाहा छैन
हेटौडामा हेर्नुहोस् त, तर हेटौडामा त त्यहाँ देखेन नि, मानवता देखाएन मन्त्रीले, आफ्नो नैतिकता देखाएन।
त्यो त। ए यार फोकटमा खाइराख्नु पाएको छ, बस्नु पाइराखेको छ, भाडा तिर्नु परिरहेको छैन, अनि जात हो भनेर लखेटमा आएपछि त मानव त कहाँ हुन्छ त त्यहाँ? ऊ पनि त जानु पऱ्यो नि त, कुम्लो कुटुलो बोकेर व्यवस्थापन गर्नु पऱ्यो नि त। मान्छेले 3 घन्टाभित्र कोठा खाली गर्नु सक्छ यहाँ काठमाडौँमा, उसले चाहिँ क्या त्यो 15 दिनमा चाहिँ के चाहिँ गर्ने? 15 दिन त घर बनाएर बस्नु भ्याउँछ क्या, एउटा जग्गा लिएर घर बनाएर बस्नु भ्याउँछ। फोकटको चिजमा खानु पाइराखेको छ, बस्नु पाइराखेको छ, अनि कुलमानले अन्याय गरेर अत्याचार गरेर विकासको नाममा विनाश हुनु पर्दैन, किन विनाश हुने ठाउँमा गएर बसेको त? त्यसो भए तपाईँलाई लाजिमपाटको त्यो माथि चक्रपथ चोकबाट यहाँ लैनचोरमा आउँदाखेरि साइकल पनि जाम पर्ने ठाउँ थियो, बुझ्नुभयो छ?
हो,
कस्तो कोर एरिया थियो त्यो, होइन? जुन ठाउँमा चाहिँ तपाईँको एक आना जग्गा पनि करोडौँ मूल्य पर्ने हो कि होइन? त्यस्तो ठाउँ अहिले 10 चक्के गाडी 3टा छिर्ने बाटो बनाएको छैन। त्यो बेलामा कस्तो भयो होला त्यहाँको मान्छे, कति चिल्ली बिल्ली कति रोयो होला क्या। त्यो गर्ने मान्छे चाहिँ बहादुर हो कि होइन त्यो बेलामा, होइन? तर माओवादी कालमा पनि गएको छ नि, राम्रो कामलाई त हामीले सलाम भनेको छ नि। आज त्यो जब त्यहाँनिर त्यत्रो चाहिँ त्यो खुल्ला सडकमा मान्छेलाई त यहाँ मैले उहीँतिर पनि देखाएको छु होइन, पिच रोडमा घर त यहीँ ल्याइसक्यो यार, यिनीहरूलाई दियो भने त रोडै छेकेर बिचैमा घर बनाइदिन्छु भने यसरी क्या छैन, जेसै गर्न। यस्ता मान्छे पनि छ भने अनि
होइन, तपाईँ जस्तो स्वतन्त्र मान्छेले एउटा नागरिकको आवाज बोलिदिनु पर्ने, तर मन्त्रीको सपोर्ट गरेको जस्तो देखियो। एउटा नागरिकको आँसु पुछ्नुपर्ने अजय श्रेष्ठ जो स्वतन्त्र हो नि, पार्टीगत जस्तो देखियो। अब अजय श्रेष्ठलाई भोलि राजसभामा गयो भने साँच्चीकै जनताको आँसु, गरिबको आँसु, पीडाहरू बोलिदिन्छ भनेर विश्वास गर्ने बाटो देखियो त?
भोटको लागि मेरो आफ्नो स्वाभिमान बेचौँ, स्वाभिमानै बेचौँ, सबै सकाउँ म भोटको लागि?
भोटको लागि होइन।
चाहिएन मलाई तपाईँको भोट। तपाईँहरू नेपाल सरकारको मापदण्ड अनुसार बस्नुहोस्, मैले जस्तो भाडा कर तिरेर बस्नुहोस्, आफ्नो नामको लाल पूर्जामा बस्नुहोस्। नेपाल सरकारको जहाँ चिटिक्क चटक्क परेको ठाउँ छ त्यहाँ गएर हडपेर बस्ने चाहिँ राम्रो हो। उसो लागि चाहिँ नबोलिदिनु पर्ने हो? मेरो प्रश्न तपाईँलाई, नबोलिदिनु पर्ने हो? त्यही गरे हो हिजोको सरकारले।
त्यसो भए तपाईँलाई प्रश्न, अहिले तपाईँ राजसभा प्रवेश गर्नु पनि भएको छैन, उम्मेदवार उठेको पनि छैन, तर पनि हेर्नुहोस् त भोटको लागि भनेर दम्ब देखाउँदै गर्दा तपाईँ उम्मेदवार उठ्दै हुनुहुन्छ।
भन्नुहोस्। छैन नो हो तपाईँले लगेको कुरामा यसरी बोलेको चिजलाई चिर्नु पर्छ क्या। भोलि उम्मेदवार उठ्दै गर्दाखेरि त्यो खालको भोट नआओस् क्या, चाहिएन क्या। हार स्वीकार छ बरु, हार गरिब जनता कसरी हुने?
गरिब जनताको भोट तपाईँलाई चाहिँदैन।
फोकटमा बस्ने, आफू नतिर्ने, त्यही सटरलाई हामी लाख रुपियाँ तिरेर बस्नुपर्ने, त्यही सटरमा आएर फोकटे आएर बस्नुपर्ने, त्यो चाहिँ गरिब जनता भनेर हिँड्ने। तपाईँले कस्तो खालको सेन्टिमेन्ट्स लगाउनु भएको यो कुरा?
अहिले जसरी
त्यसो भए मलाई दिनुहोस् न त, म चाहिँ किन तिर्ने 1 लाख? मेरो पाटाबारी लगेर पैसा सबै सिद्धिसकेको छ, गाउँ बेचिसकेको छ। यहाँ धेरै मान्छेले बिचरा सटरको भाडा पनि तिर्नुपर्ने, अनि यतापट्टि नेपाल सरकारलाई कर पनि तिर्नुपर्ने। अब जानेको लागि चाहिँ पुछरै निमटेर केही पनि नराख्ने। अर्को चाहिँ तपाईँको औँला दिँदा जिउ निल्ने, जिउ दिँदा सिँगै संसार निल्ने मान्छेहरूलाई चाहिँ अनि तपाईँको बिचरा भनेर राख्ने। त्यस कारण मापदण्ड अनुसार सबै बसौँ न, गरिब र धनी भन्ने कुरै हुँदैन नि यार।
तर तपाई जस्तो व्यक्तिलाई नेपालको कुनै पनि जिम्मेवार पद दियो भने त काठमाडौँभरिको सुकुम्बासी बस्तीमा दोदर चल्ने रहेछ, काठमाडौँका गरिब जनताको आँसुमा तपाईँहरूले त पौडी खेल्नु हुँदो रहेछ। यो कुरा त प्रश्न देखियो नि अहिले।
बडो रहर लागेछ मलाई, बडो रहर लागेछ यो कुरामा। म यति जुझ्न लड्नु मन लाग्छ मलाई। म वास्तवमा मान्छेले मलाई एकचोटि सेकेन्ड बालेनको ट्याग पनि दिएको थियो होइन।
हो।
म चाहिँ काम गरेर देखाउनु मलाई मन लाग्छ। बालेनले धेरै कामहरू अधुरो छोडेको छ यहाँ। यसपालिको चाहिँ म मेयरबाट उठाउँ कि भन्ने पनि लागेको छ क्या। जितोस् नजितोस् आफ्नो कुरा छ, तर त्यो अधुरो कामहरूलाई पुरा गर्ने मेरो ठुलो इच्छा छ होइन। साँच्चीकै बालेन हिजो फिल्डमा गएन क्या, अजय श्रेष्ठ चाहिँ फिल्डमा जान्छ क्या। मर्नु पर्यो भने जनताको हातबाट मर्छु नि म, फिल्डमा जान्छु कि म सिधा सिधा प्रश्न गर्छु कि यहाँ हुकुमबासी चाहिँ कसरी सुकुम्बासी भयो त ल? तिनका तिन पुस्ते म खोज्छु क्या गाउँमा के रहेछ, यिनीहरूलाई खोज्दै ल्याउनुहोस् त। यत्रो यत्रो सुनको साङ्ला लाएर बसेको छ, त्यो भाडामा लाएर बसेको छ, कसरी भयो सुकुम्बासी? रियलिटी सुकुम्बासी चाहिँ बोरा ओथेर सुतिरहेको छ बिचरा, छैन त्यसको चाहिँ काहीँ पनि केही पनि, बुझ्नु भएको छ नि। त्यस कारणले गर्दाखेरि बालेनले त सुरुमा मात्रै गर्ने हो, एक दुईचोटि गर्ने, लैदेऊ भाइ कालो चस्मा लाउने, अर्डर गरिदियो, डोजर गएको छ कि छैन, के के हङ्गामा भयो, फोन पनि उठाउँदैन, यस्तो होइन क्या। हामीले चाहेको चाहिँ कामको स्टाइल चाहिँ त्यही हो। तर बालेन जस्तो मान्छे सल्लाहकारमा राखेर, उहाँभन्दा खतरा मान्छे सल्लाहकारमा राखेर अजय श्रेष्ठ मेयर भयो भने चाहिँ पुरा काठमाडौँको सपना पुरा हुन्छ।
होइन, अजय श्रेष्ठलाई बन्ने रहर के के छ?
याद गर्नु,
मेयर बन्ने रहर पनि छ, मन्त्री बन्ने रहर पनि छ।
मल्टी सिस्टम, multi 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 Ajay श्रेष्ठले सब दौडाइन्छ।
होइन, मिडियामा बोल्दैमा मल्टी भइन्छ।
काम गरेर देखाउँछु भनेको छु नि यार। त्यो त काम गरेर मिडियामा बोलेर त तपाईँले म भित्र भएको भिजन त हिजो बालेन तपाईँलाई कस्तो थियो थाहा थियो, रवि लामिछाने कस्तो थियो थाहा थियो? मिडियामा बोलेर आएको हो नि त, मिडियाको सरकार हो भाइ।
हो।
अहिले हिजो 2023 र 24 को जेनजी आन्दोलनमा तपाईँहरूको मिडियाको कत्रो ठुलो हात छ त। ल फलाना गते फलाना आन्दोलन हुँदैछ भने मैले टिकटाक लगाएँ, सबै त्यो हेरेर आएको हो नि त। त्यही मिडियाले बनाएको सरकार होइन यो। अब आउने पनि मिडियाले आउने सरकार हो। त्यही भएर तपाईँहरूको मिडिया एक नम्बरमा छ हेर्नुहोस्।
तर यसरी हेर्ने हो भने त अजय श्रेष्ठलाई जसरी ठुलो अपेक्षा छ नि रासपा प्रवेश गर्ने, उम्मेद्वार पनि लड्ने, नसके फेरि मेयरको लागि दोस्रो कार्यकालको लागि पनि लड्ने गर्दै गर्दाखेरि अजय श्रेष्ठलाई यस्तो बहुमुखी भन्छ नि,
हेत्तेरी यार, तपाईँले यस्तो खालको कन्ट्रोभर्सी ल्याउनु कुरा नगर्नुहोस् मलाई।
होइन, बहुमुखी, सुन्नुहोस् न, बहुमुखी प्रतिभा भएको नभइकन बहुमुखी आकांक्षा भएको अजय श्रेष्ठलाई रासपाले कसरी स्वीकार्ने?
मल्टी सिस्टमको अजय श्रेष्ठ गृह मन्त्रालय चलाउनु पनि रेडी छ, मेयर चलाउनु पनि रेडी छ, स्वास्थ्य मन्त्रीदेखि के के मन्त्री दिनुहुन्छ सबै कुरा चलाउनु रेडी भएको अजय श्रेष्ठ हो क्या। एउटा विधा मात्र आएको होइन क्या। सल्लाहकारहरू खतरा खतरा राख्छु नि यार, मापदण्ड कानुनी विधहरू राखेर काम गर्छु नि म, हात दायाँ बायाँ चलाएर काम गर्ने मान्छे हो क्या म, बुझ्नु भएको छ नि। त्यस कारणले तपाईँले के चाहिँ जिम्मा दिनुहुन्छ त्यो पूर्ण रूपमा 100% पुरा गरेर देखाइदिन्छ अजय श्रेष्ठले, सिधै कुरा।
यो रासपाको प्रवेशपछि अजय, होइन सुन्नुहोस्, रासपा प्रवेश गरिसकेपछि अजय श्रेष्ठले कुन ठाउँबाट उम्मेद्वार अर्थात् चुनाव लड्दैछ?
रासपाको प्रवेशपछि चुनावै लड्नु भनेर आएको त होइन। फेरि तपाईँहरूले यहाँ चाहिँ फेरि मलाई यो अवसरवादी रहेछ भन्छ, रासपाबाट चुनाव लड्नलाई यसले फेरि चाहिँ यसो यसो गरेछ भन्ला होइन। तर यसो भएर बस्ने हो क्या, फर्ममा आएमा चाहिँ लडिहाल्ने हो होइन, तर ले भनेर हिँड्ने मान्छे चाहिँ होइन म, चाहिँदैन मलाई होइन। तर त्यो चाहिँ जनताले मागे अनुसार कथाले माग्छ नि, कथाले मागेपछि दिने चिजहरू हो क्या। भोलि सिन्धुपाल्चोकले माग्दाखेरि सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 लिसङको पाखरले माग्दाखेरि अजय श्रेष्ठ त्यहाँबाट पनि आउनु सक्छु 1 नम्बर क्षेत्रबाट। होइन अजय श्रेष्ठ काठमाडौँबाट आयो गगनको क्षेत्रबाट आउनुपर्छ, त्यहाँबाट पनि आउनु रेडी छु। ए अजय श्रेष्ठलाई प्रचण्डको क्षेत्रमा पठाउने त्यहाँ पनि रेडी छु, जहाँ भने त्यहीँबाट रेडी छु। होइन अजय श्रेष्ठ उठ्दैन रे, साधारण सदस्य मात्रै बस्छ रे, तपाईँ यसपालि त्यो पनि रेडी छु म।
के अहिले रासपा प्रवेश गर्ने सबैजना चाहिँ ठुला ठुला व्यक्ति, भिआइपी व्यक्ति, लोकप्रिय व्यक्तिहरू आइरहेको अवस्था छ, जसले रासपा प्रवेश गर्नु बित्तिकै टिकट पाउने चर्चा छ। हेर्ने हो भने ओखलढुङ्गामा पूर्व एआइजी पनि तयारी अवस्थामा देखिएको छ।
ओहो,
अब उहाँहरू चाहिँ पार्टी प्रवेश गर्न बित्तिकै उम्मेद्वारको लागि योग्य हुने अजय श्रेष्ठ भएन भने के हुन्छ?
अब त्यो कुरा चाहिँ अयोग्य यहाँ हुँ भन्ने कुरा चाहिँ अब यो उहाँहरूलाई छोडिदिनु पर्ने कुरा हो होइन। अब जनताको मनोकांक्षा अनुसार जाने कुराहरू हो होइन। त्यस कारणले गर्दाखेरि अब त्यो चाहिँ समय आउँदाखेरि होइन, अब योग्य र अयोग्य भन्ने कुरा त त्यहीँनिरबाट पनि पुष्टि हुन्छ होइन। अब अहिले हामीले यो कुरालाई यहीँ फाइनल गर्ने कुरा चाहिँ छैन। अब यो कुरा चाहिँ हामी भोलि टाइम परेको अवस्थामा चाहिँ अजय श्रेष्ठ हरेक ठाउँमा योग्य छ भनेर म देखाउँछु, त्यही हो।
भनेपछि जति बेला पनि जुनसुकै अवस्थामा पनि दिएको जिम्मेवारी पार्टीले दियो भने वहन गर्न तयार छ।
सबैभन्दा मेरो इच्छा मैले मात्रै बनाउने होइन, म एकजनाले चाहिँ 77 जिल्लामा यस्तो खालको मोटिभेट चलाउँछु कि त्यो एक नम्बरको पार्टी कसरी चलाउने भन्ने खालको चाहिँ म एकदमै स्पिकर भएर जान्छु। पहिला चाहिँ म एकजनाले मात्रै जितेर हुनेवाला होइन, त्यहाँ उठेका रासपाका सबैले जित्नुपर्छ भन्ने हो। नभए कसरी बहुमत आउँछ त? बहुमत त ल्याउनु परेन भने। त्यही भएर अजय श्रेष्ठको चाहिँ लाखौँले कुरा सुन्छ नि त। अनि हरेक चोकमा, टोलमा, गाउँमा अजय श्रेष्ठले गएर मजाले मोटिभेसन गरेर त्यहाँमा चाहिँ एउटा स्पिकरको रूपमा चाहिँ खडा भएर सबैलाई एकीकृत हुन चाहिँ आह्वान गर्छ।
यो चुनाव अगाडि नै तपाईँको सभापति भोलि पार्टी प्रवेश गरिसकेपछि मान्नुहुने सभापति रवि लामिछानेलाई चुनाव अगाडि छुट्नुहुन्छ कि हुन्न, के छ?
तपाईँले मैले अस्ति पनि भनेको छु, एउटा टुर्नामेन्ट भएको छ, गेम चलिरहेको छ दुईतिर, एकातिरको मान्छे एकदम खराब पनि छ, खराबले खराब आचरणहरू देखाइराखेको छ र उसले के भन्यो भने यतापट्टिको चाहिँ तेरो गोल पोस्टमा चाहिँ गोलकिपर नराख, हुँदैन, यो गोलकिपर एउटा 11 जना खेलाडी भन्दा यो गोलकिपर चाहिँ एकदम खतरा छ, यो गोलकिपर नराखिकन चाहिँ हामी फुटबल हान्छौँ भनेर त्यो गोलकिपरलाई निमठेर चाहिँ जेलभित्र हालिदिए जस्तो क्या। अब यिनीहरूले यहाँ फुटबल खेल्दैछ भने त्यो सहाय हुन्छ? एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जसलाई जेलभित्र राखेर यिनीहरू तिनजना लडेर हुन्छ त? त्यस कारणले यो गोलकिपर बिनाको गोल हुँदैन। यसको लागि चाहिँ आम दर्शकहरू चाहिँ फिल्डमा उत्रिन्छ भनेको मतलब हामी जस्तो मान्छे फिल्डमा उत्रेर यो अन्याय र अत्याचार भएको छ, यो गोलकिपरलाई यहाँ गोलकिपर राखेर मात्रै तैँले गोल हान्नु पाउँछस् भन्ने हाम्रो आह्वान हो। र यो चुनाव अगाडि कुनै हालतमा पनि रवि लामिछाने निस्किनुपर्छ। रवि लामिछानेको फाइल अहिले बनेको जेनजी सरकारले तानेर ल्याउनुपर्छ। जुन प्रतिवेदन छ नि उहाँलाई लगाएको मुद्दा, त्यो प्रतिवेदनलाई ट्रान्सपेरेन्सी हिसाबले हेर्नुपर्छ कि रवि लामिछानेलाई चाहिँ साँच्चीकै प्रतिशोधले थन्क्याएको रहेछ कि जनताले लगाएको आरोप मात्रै रहेछ। यदि आरोप मात्रै रहेछ भने उहाँलाई अर्को 5वटा मुद्दा थप्नुपर्छ भने थपेर भित्र हालिदिनुहोस्, होइन भने एउटा आयोग, शक्तिशाली आयोग गठन गरेर रवि लामिछानेलाई अन the spot 3 दिनभित्र यो आयोगबाट छानबिन गरेर निकाल्नुपर्छ, न्यायालयबाट निकाल्नै पर्दैन।
मेरो अन्तिम प्रश्न, फागुनमा चुनाव हुँदैछ तर रवि लामिछाने चुनाव अगाडि छुट्ने सम्भावना एकदमै कम छ, न्यून छ। तपाईँ निर्वाचनमा जाँदै गर्दा सेनापति बिनाको सिपाहीले कसरी जित्ला भन्ने आधारहरू, यो प्रश्न पनि त छ नि। अहिलेसम्म रासपाले त रविको टाउकै देखाएर त जनताको मन जितिरहेको छ। रवि छुटेनन् भने तपाईँहरू कसरी जित्नुहुन्छ?
अझ यो अजय श्रेष्ठ जन्मेको पनि रवि बिना जन्मेको हो क्या। म रवि दाई चाहिँ साँच्चीकै बाहिर थियो, रवि लामिछानेज्यू आफ्नो पार्टी चला भए साँच्चीकै म यतिखेर पार्टीमा प्रवेश गर्दैन थियो, म स्वतन्त्र भएर बस्थेँ होला होइन, बरु स्वतन्त्र भएर बस्थेँ होला, के गर्नु पर्थ्यो होला होइन। तर रवि दाईको अभावले गर्दाखेरि म अजय श्रेष्ठ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरेको हो। म अर्को एउटा रविको रूपमा पनि लिन सक्छु, उहाँले बोकेको मिसन भिजन एजेन्डा म आफू पनि लिएर हिँड्न सक्छु र त्यस कारणले म मात्रै होइन, आज लाखौँ रवि विचार भएको चाहिँ आइसकेको छ। जुन दिनदेखि रवि दाई चाहिँ जेलमा पर्यो त्यो दिनदेखि रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ पुरै घन्टीमय भएको, यो सेम्फेतीले गर्दा पनि एकदम क्रेज म्याक्सिमम बढेको, हामी जस्तो लाखौँ युवाहरू त्यहाँ भएको कारणले गर्दाखेरि त्यस्तो गाह्रो चाहिँ पर्छ जस्तो मलाई लाग्दैन। रवि दाई भित्रै भए पनि उहाँको बहुमत आउने पक्का छ जस्तो मलाई लाग्छ होइन। होइन भने भित्र बसेर लड्ने भन्ने कल्पना त मैले अलिक कम गरेको छु होइन। अब यिनीहरूलाई एउटा चाहिँ के हो भने जताबाट पनि सक्दैन कि चारतिरबाट जनताको एट्याक भइसकेपछि यिनीहरूले चाहिँ रविलाई मात्रै थुनेर ल्याएर चाहिँ हाम्रो अब सर्वश्रेष्ठ हामीले बहुमत ल्याउँछु भन्ने कल्पना चाहिँ निकालिदिए हुन्छ। हेर्नुहोस्, त्यसै कारण
अहिले रवि लामिछानेलाई भेट्नको लागि नखु जानेको भिडहरू कस्तो भिडहरू गइरहेका छन्?
हो। होइन यो देश बनाउने होइन, हाम्रो सुदन गुरुङ भाइ होइन, उहाँ जानुभएको रहेछ, उहाँबाट आउनुभयो। जे होस् हो ऋषि धमलाजी, त्यसपछि ऋषि धमलाजी त पत्रकार साथी गइरहनुहुन्छ। अनि मैले अर्को हाम्रो खगेन्द्र सुनार एकदम स्पष्ट वक्ता क्या, उहाँको म एकदम फ्यान हुँ हाम्रो खगेन्द्र सुनार होइन, मलाई मनपर्छ उहाँको व्यक्तित्वहरू, उहाँले दिएको एकदमै कमान्डिङ भोइस छ नि, उहाँहरू सबै जानु भएको छ। जे होस् म पहिला गएँ, त्यसपछि जानेको लहरहरू अहिले यति धेरै मैले देखिराखेको छु होइन। जे होस् एकदमै अब छिट्टो न्याय पाउनुहुन्छ, अब एकदम प्रेसर पर्छ यो अहिलेको सरकारलाई, नभए हामी जुरुक्कै एकचोटि उठ्नु पनि पर्छ एकचोटि।
हस्ताक्षर गर्नको लागि कलाकारलाई पहिलो प्राथमिकता दिएर रासपाले विज्ञापन गरेर हस्ताक्षर अभियान अगाडि बढायो र झन्डै 40 लाखभन्दा माथि हस्ताक्षर ल्यायो।
हो
तर अहिले कुनै पनि कलाकारहरू नखुजे गएको जस्तो देखिएन, कि कलाकारको अभाव भएको रासपालाई?
यो नेपालको कलाकार चाहिँ म पनि 20 वर्ष कलाकार हो, यहाँ केही पनि चाहिँ त्यो कलाकारले अलिकति ठाउँमा पुर्याउँदैन भनेर त्यो कलाकारितालाई छोडेको, कलाकारिताको सम्मान छ होइन। तर यो हलिउड होइन, बलिउड होइन, यहाँ एउटा कलाकारले बिहान बेलुकाको छाकरोटी खानु पनि एकदम गाह्रो छ। अनि फेरि उहाँलाई के डर छ भने ए पार्टीको कुरा गर्छ स्वाभिमान बिग्रेला, म त सेलिब्रेटी हो, खतरै म सेलिब्रेटी हो, मेरो त अब बर्बादै हुन्छु टाइपको क्या।
होइन। यो चाहिँ कहाँ लागु हुन्छ भने अमेरिका र इन्डियामा लागु हुन्छ क्या। नेपालको कलाकारहरू चाहिँ देश तिम्रो गतिलो भए पो कलाकारले राम्रो गतिलो पाउनु होइन, त्यसपछि उहाँको इमान र प्रेस्टिज पर्छ, देश चाहिँ खतम छ। अनि देशको लागि चाहिँ कलाकारले बोलिदिनु हुँदैन भने क्या। थाहा छैन मलाई त कसम चाहिँ भन्यो भने यहाँ विवाद पर्छ कलाकारसँग होइन। म आफै 20 वर्ष कलाकार गरेर आएको मान्छे हो क्या। आज देशको लागि कसरी लडिरहेको छ, पहिला देश बनाऊ अनि कलाकारिता बन्छ नि यहाँ यार। अब तपाईँले बनाएको फिल्म हेरिदिने मान्छे छैन कोही पनि भनेपछि तपाईँको त्यो कलाकारिता के को हो भने के? यहाँ कलाकार त सेलिब्रेटी टाइप हुनुपर्छ, सेलिब्रेटी त तपाईँको दुर्लभ हुनुपर्छ। सेलिब्रेटी त बाटोमा भेट्नै हुन्न हामीले। हेर्नुहोस् न सलमान खानको क्रेज कस्तो छ त्यहाँ इन्डियामा, उहाँ त भगवान आएको जस्तो ए टाढाबाट देख्दा पनि। नेपालको कलाकार त ऊ यहाँ पनि देखाएको छ त्यो आलु जस्तो क्या, जहाँ पनि देखिरहेको छ। किन यो देशको त्यो अवस्था खराब भएर कलाकारको अवस्था पनि खराब भयो। त्यस कारणले कलाकारलाई तपाईँले यो बिचमा क्रस हुन्छ। कलाकारहरूलाई म के भन्न चाहन्छु भने यो देश तपाईँको हाम्रो सबैको हो होइन। हामी लडेर पहिला देश राम्रो बनाऊ अनि कलाकारिता राम्रो बनाउला।
होइन, तपाईँ 20 वर्ष लामो समय कलाकारितामा आफ्नो लगनशील भनौँ अर्थात् आफ्नो योगदान छ। अहिले जसरी कलाकार भनौँ एउटा हास्य कलाकारले युक्रेनलाई ध्वस्त बनाएको आरोप लाग्छ, भोलि अजय श्रेष्ठलाई जिम्मेवारी दियो भने दोस्रो युक्रेन नेपाललाई बनाउने त होइन अजय श्रेष्ठले?
यसको यस्तो हुन्छ क्या, तपाईँको एकचोटि धुर्मुसज्यू पनि आज कहाँ पीडामा हुनुहुन्छ नि होइन। उहाँ कलाकार एकचोटि राष्ट्रपति पनि बनाइदिने भन्यो, के अरे एकचोटि प्रधानमन्त्री बनायो, अर्कोले बुढीलाई नै उहाँको श्रीमतीलाई पनि राष्ट्रपति बनाइदिने के के भनेको थियो नि। आज के मान्छे महत्त्वाकांक्षी भएपछि त्यस्तो हुन्छ क्या, सानो काम सक्सेस भयो त्यसो ए पछि त देशै बनाउँछु भन्ने भयो नि। एउटा कुरा के भन्छ, सबैको तौर तरिका सबै कुरा चाहिन्छ क्या। मैले कलाकारिताको क पनि कहीँ पनि छुवाएको छैन, तपाईँलाई मैले भनेपछि थाहा पाएको क्या, कतिले मलाई चिन्नु पनि हुन्न पछिल्लोचोटिमा होइन।
हो,
त्यसकारण त्यो कलाकारितालाई ल्याएर यो राजनीतिमा मैले जोडेकै होइन क्या। पपुलारिटी र सेलिब्रिटी र मोटिभेसन गर्ने त्यो फरक किता हो क्या। अहिले अजय श्रेष्ठको ठाउँमा चाहिँ खतरा राजेश हमाललाई ल्याएर उठाइदिनुहोस्, राजेश हमालले नजित्नु सक्छ क्या। राजेश हमालले फिल्म खेलेर हिट भएको हो नि त, त्यहाँ जनताको पीडा बोलेर त भएको होइन नि त। म त आज जति पनि मेरो तपाईँको भिडियो कुद्छ नि त, म त जनताको पीडा बोलेर जनताको स्पिकर भएर आएपछि नै तपाईँको भिडियो कुदेको हो नि त। नभए मेरो चाहिँ 10,000 लाख जाने ठाउँमा त 5,000ले मात्रै हेर्थ्यो होला नि त। लाख किन गयो त भन्दाखेरि उहाँहरूलाई उहाँहरूको बोली मैले बोलेँ र दुवैजनाको पीडा सेम भयो क्या यहाँ। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ भोट गर्नु पर्यो भने अजय श्रेष्ठलाई चाहिँ भोट गर्छ क्या, यतापट्टिको सेलिब्रेटीले चाहिँ नगर्नु सक्छ क्या। त्यस कारणले सेलिब्रेटी र यो जुन खालको अहिलेको यो चुनावी प्रक्रियामा जुन छ नि, यो एकदम फरक छ क्या।
त्यसो भए
राजनीतिक र सेलिब्रेटी फरक छ।
रविलाई रवि नाम होइन ब्रान्ड भन्छ। अब अजय श्रेष्ठ चाहिँ नाम हो कि विचार हो?
त्यो अजय श्रेष्ठ भने त नाम हो नि,
विचार होइन, तपाईँ अहिले बोलिराख्नु भएको तपाईँको विचार हो नि।
अजय श्रेष्ठ त एउटा नाम भयो नि त। विचार त अजय श्रेष्ठभित्र भएको विचार हो नि, विचारको पछि लाग्नु पर्यो सबैजना।
अहिले तपाईँलाई कसरी चिन्ने, नामले चिन्ने कि विचारले चिन्ने?
त्यो त नामबाट त्यो संसारलाई दिएको। अब केपी ओलीलाई के भनेर चिन्ने त, शेरबहादुर देउवालाई के भनेर चिन्ने त?
उहाँको त नेता भनेर चिनिने, उहाँको योगदान चिन्ने।
हो, अनि नाम त चाहियो नि त। अब तपाईँलाई के भनेर चिन्ने त? त्यो त नामको अगाडि नाम त मान्छे बालेनलाई के भनेर चिन्ने त, रविलाई के भनेर चिन्ने त?
बालेनको भिजन चिन्छ।
हो, रविको पनि भिजन चिन्ने हो क्या। अनि रविलाई बोलाउनु त भिजन भनेर बोलाउनु त भएन, रवि भनेर बोलाउनु पर्यो, नाम त चाहियो नि।
होइन, अजय श्रेष्ठलाई चाहिँ के चिन्ने भन्ने?
अजय श्रेष्ठलाई पनि अब देश बनाउने भिजन भएको मान्छे नै हो होइन। अब जस्तो अब यस्तो हो, अब तपाईँ ठुलो कुरा गऱ्यो भने चाहिँ यहाँ फेरि भिडियो कुदाउन थाल्छ होइन। त्यो काम गरेर देखाउने पात्र हो अजय श्रेष्ठ चाहिँ। अजय श्रेष्ठको एउटै किता चाहिँ के छ भनेदेखि घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी, यो 5वटा मूल एजेन्डालाई बोकेर हिँड्छ। जुन घरमा तपाईँको चाहिँ ग्यास सकिन्छ, जुन घरमा चाहिँ बच्चाको फी पेन्डिङ हुन्छ, जुन घरमा औषधि खाने पैसा हुँदैन, त्यसपछि त्यो घरमा चाहिँ विद्रोह सुरु हुन्छ, बुढाबुढीको चाहिँ डिभोर्सको प्रक्रिया सुरु हुन्छ। त्यसै गरी अर्थतन्त्र भएन, अर्थतन्त्र भएन भने देश चाहिँ के हुन्छ भने गृहयुद्धमा जान्छ क्या। त्यस्तै यो नेपाल भएको कारण त्यही हो। यहाँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा नहुँदाखेरि यो देश भोकमरीमा जानु प्रबल सम्भावना छ। यो चिजलाई ठ्याक्क मिलाएर अजय श्रेष्ठले लगायत सम्पूर्णले क्या हामी सबै नेपाल बनाउनेले मिलाएर राख्यौँ भने देश समृद्ध बनाउनलाई ठ्याक्कै 4 देखि 5 वर्ष हरेक मैले तपाईँहरूलाई भनि नै राखेको हुन्छु।
ठिक छ, तपाईँको विचार कहिले पनि नमरोस् र जसरी अहिले अनुहारमा चमक देखेको छ, सम्भवतः नेपालीले त्यस्तै उज्यालो नेपाल देख्ने ठूलो अपेक्षा गरेको छ। तपाईँको योगदान रहोस्। समय समाजको लागि धन्यवाद।
धन्यवाद।